क्वेसन नम्बर 1, मानव शरीरको कति प्रतिशत तौल क्याल्सियमले बनेको हुन्छ? मानव शरीरको कति प्रतिशत तौल क्याल्सियमले बनेको हुन्छ? यसको सही उत्तर रहेको छ 2%। क्वेसन नम्बर 2, शरीरको क्याल्सियम शरीरको कहाँ हुन्छ? शरीरको क्याल्सियम शरीरको कहाँ हुन्छ? यसको सही उत्तर रहेको छ रगत र हड्डी दुवैमा हुन्छ। क्वेसन नम्बर 3, मानिसलाई प्रतिदिन कति क्याल्सियम चाहिन्छ? मानिसलाई प्रतिदिन कति क्याल्सियम चाहिन्छ? यसको सही अप्सन रहेको छ 400 देखि 600 mg। Question number 4, प्रतिदिन मानिसलाई कति आयोडिन चाहिन्छ? प्रतिदिन मानिसलाई कति आयोडिन चाहिन्छ? यसको सही उत्तर रहेको छ 150 माइक्रोग्राम। क्वेसन नम्बर 5, आयोडिनको कमीले लाग्ने मुख्य रोग कुन हो? आयोडिनको कमीले लाग्ने मुख्य रोग कुन हो? यसको सही उत्तर रहेको छ गलागौड। क्वेसन नम्बर 6, भिटामिनको पहिचान कहिले भएको हो? भिटामिनको पहिचान कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 1720 मा। क्वेसन नम्बर 7, भिटामिनको वर्गीकरण कति भागमा गरिएको छ? भिटामिनको वर्गीकरण कति भागमा गरिएको छ? यसको सही उत्तर रहेको छ 2 भागमा। क्वेसन नम्बर 8, मानव शरीरमा कति प्रकारका पौष्टिक तत्त्वहरूको आवश्यकता पर्दछ? मानव शरीरमा कति प्रकारका पौष्टिक तत्त्वको आवश्यकता पर्दछ? यसको सही उत्तर रहेको छ 6 प्रकारका। प्रोटिन, बोसो, कार्बोहाइड्रेट, भिटामिन, खनिज र पानी। क्वेसन नम्बर 9, शरीर वृद्धिका निमित्त चाहिने सबै पदार्थ कुन खानेकुरामा पाइन्छ? शरीर वृद्धिका निमित्त चाहिने सबै पदार्थ कुन खानेकुरामा पाइन्छ? यसको सही उत्तर रहेको छ दुधमा। क्वेसन नम्बर 10, अन्डामा कुन कुन भिटामिन पाइन्छ? अन्डामा कुन कुन भिटामिन पाइन्छ? यसको सही उत्तर रहेको छ भिटामिन ए, बी र डी। क्वेसन नम्बर 11, कुन भिटामिनको कमीले मुख तथा ओठमा घाउ आउने गर्छ? कुन भिटामिनको कमीले मुख तथा ओठमा घाउ आउने गर्छ?
यसको सही उत्तर रहेको छ भिटामिन बी। क्वेसन नम्बर 12, जनावरको शरीरमा कति प्रतिशत प्रोटिन हुन्छ? जनावरको शरीरमा कति प्रतिशत प्रोटिन हुन्छ? यसको सही उत्तर रहेको छ 20%। क्वेसन नम्बर 13, झाडा पखाला भन्नाले के बुझिन्छ? झाडा पखाला भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ 24 घण्टामा 3 पटक सोभन्दा बढी पटक पातलो दिशा हुनु। क्वेसन नम्बर 14, चमेराको टोकाइबाट लाग्ने रोग कुन हो? चमेराको टोकाइबाट लाग्ने रोग कुन हो? यसको सही उत्तर रहेको छ रेबिज रोग। क्वेसन नम्बर 15, क्यान्सर नलाग्ने मानव शरीरको एकमात्र अङ्ग कुन हो? क्यान्सर नलाग्ने मानव शरीरको एकमात्र अङ्ग कुन हो? यसको सही उत्तर रहेको छ आँखाको नानी।